संघीय मामिला मन्त्रीलाई भेट्न सिंहदरबार पुगे बालेन शाह। मन्त्रालय र काठमाडौँ महानगर बीचको सहकार्य र समन्वयबारे कुराकानी। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 39 दललाई निर्वाचन आयोगले तोक्यो 7,000 रुपैयाँ जरिवाना। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव छ, राजेन्द्र लिङ्गदेनको भनाई। गत वर्ष 760 जना विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा, 1 अर्ब 77 करोड बढी बिगो दावी। काङ्ग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने देउबाको प्रस्ताव। बैठकमा बिमस्टेक सदस्य मुलुकका परराष्ट्र मन्त्रीबीच छलफल, आपसी सहयोग सुदृढ बनाउने प्रतिबद्धता। काठमाडौँ महानगरले सामुदायिक विद्यालयका शिक्षकलाई मासिक रूपमै तलब खुवाउने। काठमाडौँ महानगरले तोक्यो पार्किङ शुल्क प्रति घण्टा 2 पाङ्ग्रेको 25 र 4 पाङ्ग्रेको 75 रुपैयाँ। प्रधानमन्त्रीको फोटो एडिट गरी सामाजिक सञ्जालमा राख्ने युवक बुटवलबाट पक्राउ। मिटर ब्याज सम्बन्धी विधेयक पास भएपछि गौरवान्वित महसुस भएको रवि लामिछानेको भनाई। सप्तकोशी किनारमा युवतीहरू बीच कुटाकुटको भिडियो सार्वजनिक, एक युवती पक्राउ, अरू 4 जनाको खोजी जारी। नाबालिकालाई क्लबभित्र प्रवेश दिएको आरोपमा एलोडीका म्यानेजरसहित अन्य 2 जना अरू पक्राउ। अध्यक्षमाथि हातपात गर्ने जुम्ला गुठीचौर गाउँपालिकाकी उपाध्यक्ष 2 दिनदेखि प्रहरीको नियन्त्रणमा। ललिता निवास प्रकरण अनुसन्धानमा राजनीतिक नेतृत्व र कर्मचारी बीच फरक व्यवहार गरिएको सचिवहरूको आरोप। नेताहरूले पटक पटक गर्ने गल्तीलाई साथ दिन नसकिने बाबुराम भट्टराईको भनाई। राष्ट्रिय सभा उपाध्यक्ष आर्यालद्वारा सम्पत्ति विवरण सार्वजनिक। 21 वर्षपछि बिजलपुरमा रेल पुग्यो, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले गरे उद्घाटन। म्यासेज मार्फत रासपाका उपसभापति डीपी आर्याललाई धम्की दिने युवक पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही विवाद, 5 महिना अघि बनेको उपाध्यक्षलाई हटाएर तोकियो नयाँ जिल्ला संयोजक। एमालेका सांसद, पालिका प्रमुख, कमिटी अध्यक्ष र सचिव बन्न नपाउने। मकवानपुरका 3 स्थानीय तहले मदिरा र सुर्तीजन्य पदार्थ निषेधित गर्यो। बैंकिङ कसुरमा पक्राउ परे लुम्बिनीका पूर्व मन्त्री। गैर हत्याकाण्ड दोषीलाई कारबाही गर्न माग गर्दै सिडिओलाई ज्ञापन पत्र, अनिश्चितकालीन रौतहट बन्दको घोषणा लगायतका मुख्य मुख्य खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि यो भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्री मोदीको कार्यकक्षमा भएको भेटका क्रममा मन्त्रालय र काठमाडौँ महानगरबीचको सहकार्य र समन्वयका सन्दर्भमा कुराकानी भएको छ। मेयर शाहले काठमाडौँ महानगरका जग्गा प्राप्ति सम्बन्धी समस्या, फोहोर मैला व्यवस्थापन सम्बन्धी समस्या देखिएका समस्या र तर्जुमा भइरहेको कानुनको सन्दर्भमा चासो राखेका थिए। मन्त्री मोदीसँग मेयर शाहले काठमाडौँ महानगरभित्र सङ्घीय सरकार मार्फत गर्नुपर्ने सहयोग र समन्वयका लागि आग्रह गरे। जवाबमा मन्त्री मोदीले आवश्यक छलफल गरेर समस्या समाधानको दिशामा अगाडि बढ्ने बताए। मन्त्री मोदीले फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुन निर्माणको क्रममा रहेको र त्यसमाथि महानगरले आवश्यक सुझाव दिन आग्रह पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका लागि सङ्घीय सरकार र हाम्रो मन्त्रालय मार्फत गर्नुपर्ने समन्वय र सहकार्य गर्न हामी तयार छौँ, मोदीले भने। तपाईँले अहिले राख्नुभएको समस्यामाथि आवश्यक छलफल गरेर हामी समाधानको दिशामा अगाडि बढ्छौँ, अमनलाल मोदीले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउन स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताएका छन्। नेपाल सनातन धर्म सांस्कृतिक सङ्गठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका अध्यक्ष लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा भएकोले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको बताए। हामीले उठाइरहेको हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा हो, जसको मुद्दा हो उसैलाई बुझाउन नसकिएको, उसैले नबुझेको अवस्था हो, उनले भने। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले गरेका हौँ। यो अब निरन्तर चलिरहन्छ। उनले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकोले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने बताउनु भएको छ। हामीले कसैले सिको गर्नुपर्ने छैन। हामीले नितान्त आफ्नै संस्कृति परम्पराको रक्षा गर्नु यो कार्यक्रम अगाडि बढाएका हौँ। शान्तिपूर्ण बाटोमा हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। हामीले अन्य राजनीतिक दलसँग पनि कुरा गरिरहेका छौँ कि विगतका भग्नावशेष आएर अथवा विदेशीको दबावमा र प्रभावमा परेर गरेको निर्णय गलत छ। गलत बाटोले देशलाई कुनै निष्कर्षमा लैजान सक्दैन, लिङ्देनले भने। उनले शान्तिपूर्ण बाटोमा हामी नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना आफूले चाहेको बताए। विगतमा भावावेश र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइए पनि अब सच्चिन राजनीतिक दललाई आग्रह गरे। जुनसुकै बाटोबाट भए पनि हिन्दू राष्ट्र कायम हुनुपर्छ भनिरहेका छौँ। राजनीतिले धर्ममाथि हस्तक्षेप गरेपछि, राजनीतिले हिन्दू राष्ट्र समाप्त गरेपछि यो रामनामी ओढेर मात्रै फर्किँदैन। यसमा राजनीतिक दृष्टिकोणमा हिन्दू राष्ट्र पुनर्स्थापनालाई राखेका छ, उनले भने। राजतन्त्र फर्किने कुरा जनतामा निर्भर हुने भएकोले जनता राप्रपाको मुद्दामा समर्थन गरिरहेको उनको भनाइ थियो। हिन्दू राष्ट्रको मुद्दा उठाउन स्वार्थ र सत्तासँग केन्द्रित विषय होइन। राजतन्त्र फर्किने कुरा जनतामा निर्भर पर्ने कुरा हो। धेरै जनता हाम्रो मुद्दामा सहमत हुनुहुन्छ, पुनर्स्थापना हुन सम्भव छ, उनले भने। यस्तै काठमाडौँ महानगरपालिकाले दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीको पार्किङ शुल्क निर्धारण गरेको छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महानगरपालिकाकी मेयर उपमेयर सुनिता डङ्गोलले सेवा गराएको गुनासो सुनवाई गर्न र गाडीको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गर्नु परेको बताउनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरभित्र दुई पाङ्ग्रे गाडीको आधा घण्टाको पार्किङ शुल्क 15 रुपैयाँ निर्धारण गरिएको छ। एक घण्टाको 25 रुपैयाँ र एक घण्टाभन्दा बढी भएमा हरेक 15 मिनटमा 5-5 रुपैयाँ शुल्क थप गर्ने व्यवस्था गरिएको पनि उपमेयर डङ्गोलले बताउनुभयो। यस्तै चार पाङ्ग्रे गाडीले आधा घण्टाका लागि 40 रुपैयाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। एक घण्टाको 75 रुपैयाँ र एक घण्टाभन्दा बढी भएमा हरेक 15 मिनटमा 15 रुपैयाँ थप्दै जाने पनि महानगरले जनाएको छ। उपमेयर डङ्गोलले महानगरको न्यायिक समितिमा कोठा र पसलको सटर बन्द गराई भाडा असुल गरिदिनका लागि उजुरी दिनेको सङ्ख्या बढेको पनि बताउनुभयो। पछिल्ला दिनमा आर्थिक मन्दीका कारण पनि त्यो उजुरी न्यायिक समितिमा झन्डै दोब्बरले बढेको उहाँले बताउनुभयो। हरेक 10वटा उजुरीमध्ये 8वटा उजुरी कोठा र सटर बन्द गराई भाडा दिलाइ गराई पाऊँ भन्ने खालको आउन गरेको महानगरपालिकाले बताउनुभयो। उपमेयर डङ्गोलले न्यायिक समितिमा भाडा तिर्न नसकेर सहकारी लगायतका संस्थाहरू भागेको उजुरी पनि आउने गरेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिरलाई सम्पादन गरी भारतीय आधार कार्ड, आयकर कार्ड लगायतका नक्कली विवरणसहितको तस्बिर सामाजिक सञ्जालमा राखेको आरोपमा केन्द्रीय साइबर ब्युरोले आइतबार बुटवलका एक युवकलाई पक्राउ गरेको छ। बुटवल देवीनगरबाट टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगरलाई पक्राउ गरेको हो। उनले प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका बेला समेत लिएर असंवेदनशील पोस्ट गरेका थिए। ब्युरोको टोलीले काठमाडौँबाट लोकेसन पत्ता लगाई इलाका प्रहरी कार्यालय बुटवलबाट 2 जना प्रहरी सहितको सहयोगमा राणालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले बताए। आइतबार साँझ पक्राउ परेका राणालाई सोमबार टोलीले काठमाडौँ लगेको छ। उनलाई काठमाडौँ साइबर क्राइम सम्बन्धी मुद्दा चलाइने प्रहरीले जनाएको छ। सप्तकोशी किनारमा युवतीहरू बीच कुटाकुट भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 10मा युवतीहरू बीच कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। कुटाकुटमा संलग्न रहेको आरोपमा एकजना युवतीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी राजकुमार राईका अनुसार 19 वर्षीय प्रीति लिम्बूलाई आइतबार राति पक्राउ गरिएको हो। कुटपिट घटना गत असार 29 गते हो। प्रीतिसहित 5 जना युवतीको समूहले 3 जना युवतीमाथि कुटपिट गरेका थिए। 19 वर्षीय मनिषा राई नाम नखुलेको 16 र 17 वर्षीय नाबालिगमाथि कुटपिट भएको हो। उनीहरूबीच सामान्य विषयमा झगडा भएको देखिन्छ, उनले भने। प्रहरीले अन्य 4 जनाको खोजी गरिरहेको छ। आरोपित लिम्बूमाथि अभद्र व्यवहारको कसुरमा म्याद थप गर्न जिल्ला प्रशासन कार्यालय सुनसरीमा लगिएको छ। कुटपिट गर्ने दुवै पक्षका युवतीहरू एउटै गाउँका हुन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको अनुसन्धानका क्रममा संलग्न राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारी बीच फरक व्यवहार भएको भन्दै सरकारका सचिवहरूले असन्तुष्टि जनाएका छन्। अनुसन्धानका क्रममा कर्मचारीमाथि भएको व्यवहार प्रशासनमाथिको विश्वसनीयतामा ह्रास आउन लागेको सचिवहरूको भनाइ थियो। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा सञ्चार तथा सूचना मन्त्रालयका कार्यरत सचिव कृष्णबहादुर राउत पक्राउ परेपछि कर्मचारी बीच अब के र कसो हुने हो भन्ने भय रहेको चर्चा पनि सचिवहरूको बैठकमा भएको थियो।
यस्तो व्यवहारले कर्मचारी तन्त्र र प्रहरी प्रशासनबीच वैमनस्यता आउने हो कि भन्ने कुरा पनि उठेको थियो। सचिव राउत पक्राउ परेपछि सहसचिव, उपसचिव, अधिकृत र नाम नासुसम्मका कर्मचारीले मुख्य सचिवलाई काम गर्न अप्ठ्यारो भएको भन्दै यो अवस्थाको अन्त्य गर्नका लागि पहल लिन भन्दै आएका थिए। कुनै फाइल निर्णयकर्ता उपल्लो तहका व्यक्तिको आदेशमा तोक लगाएकै कारण सचिव राउतलाई पक्राउ गरिएको, तर निर्णयकर्ता भने पक्राउ नपरेको भन्दै उनीहरूले कर्मचारी वृत्तमा कुरा भइरहेको छ। सोमबार 9 बजेदेखि 11 बजेसम्म सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवहरूको बैठक बसेको थियो। मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको बैठकमा कर्मचारीप्रतिको विश्वसनीयता खस्किन लागेको कुरा उठेको थियो। ललिता निवास प्रकरणमा संलग्न कर्मचारी र राजनीतिक नेतृत्वलाई अनुसन्धान गर्ने निकाय प्रहरीको सीआईबीकोले फरक फरक व्यवहार भएको भन्दै सचिवहरूले असन्तुष्टि जनाएका थिए। नाम उल्लेख नगर्न आग्रह गर्दै बैठकमा सहभागी एक सचिवले भने, अनुसन्धान गर्ने निकायले पनि स्वतन्त्र अनुसन्धान गर्नुपर्यो। अनुसन्धानका क्रममा स्थापित विधि र प्रक्रिया नमिलेको पनि देखियो। अनुसन्धान गर्दा व्यक्तिगत गोपनीयताको कुरा होला, अनुसन्धानकर्ताको गोपनीयताको कुरा होला, स्वच्छ अनुसन्धान गर्ने कुरा होला, संलग्न सबैलाई समान व्यवहार गर्ने कुरा होलान् भन्ने कुरा उठेका छन्। सचिवहरूले मुख्य सचिवलाई कर्मचारी नेतृत्वले जनमानसमा परिरहेको प्रशासनिक विश्वसनीयताको ख्याल गरेर अघि बढ्नुपर्ने बताएका थिए। कर्मचारीको विश्वसनीयता बढाउने हिसाबले काम गर्नुपर्ने कुरा उठेको ती सचिवले जानकारी दिए। अहिले अलिकति प्रशासनप्रतिको दृष्टिकोणमा बदलाव आइरहेको छ। राज्यका निकाय सञ्चालकको बीचमा कर्मचारी प्रशासनप्रति विश्वसनीयता बढाउनुपर्छ भन्ने विषय बढी उठ्यो, ती सचिवले भने। बैठकमा उठेका कुरालाई मुख्य सचिव अर्यालले पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ब्रिफिङ गरेका थिए। अध्यक्षमाथि हातपात गर्ने जुम्ला गुठीचौर गाउँपालिका उपाध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उपाध्यक्ष शान्ति कुमारी मल्ल भण्डारीले आइतबार गाउँपालिका अध्यक्ष दानबहादुर बुढामाथि हातपात गरेकी थिइन्। आजबाट सुरु भएको आर्थिक वर्षको बजेट कार्यपालिकाबाट पारित गराउन छलफल चल्दै गर्दा एक्कासी हातपात गरेको उजुरीपछि उनी आफै प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। उनलाई अहिले प्रहरी नियन्त्रणमा राखिएको गाउँपालिकाका प्रवक्ता अर्जुन कुमार महतराले जानकारी दिए। अध्यक्ष आफ्नै चेम्बरमा बसिराख्नु भएको थियो। कार्यपालिका बैठक सुरु हुन आँट्दै थियो। उपाध्यक्षले एक्कासी आएर बजेटको सिलिङ माग्नुभयो। अध्यक्षले सूचना प्रविधि हेर्न अधिकारीलाई सिलिङ देखाउन आउँदै हुनुहुन्थ्यो। प्रवक्ता महतराले भने, उहाँ एक्कासी अध्यक्षमाथि जाइँ लाग्नुभयो। सुरुमा दुई झापड हानेपछि चप्पल प्रहार गर्नुभयो। हामीले असहमति केमा हो बुझ्नै पाएनौँ। कार्यपालिकाको बैठकले घटनाप्रति दुःख व्यक्त गरेको उनले बताए। गाउँपालिकाको बजेट पनि आइतबार नै अनुमोदन भइसकेको छ। उहाँहरूले वडाहरूको सिलिङ हेर्न खोज्दै हुनुहुन्थ्यो। साना वडालाई 46 लाख र ठुलालाई 60 लाख पर्ने गरेर 8 करोड बजेट छुट्याइएको छ। सङ्घको अनुदान 1 करोड 85 लाख भएकोले गाउँपालिकाको दायित्व 1 करोड 50 लाख छ। उनले भने, बजेटमा असहमति हुन्थ्यो भने कार्यपालिका बैठकमै राखेको भए हुन्थ्यो। भौतिक आक्रमणमै उत्रिएपछि घटनाको निन्दा गर्नुबाहेक हामीसँग विकल्प छैन। गाउँपालिका अध्यक्ष दानबहादुर बुढा काङ्ग्रेसका हुन् भने उपाध्यक्ष मल्ल नेकपा एकीकृत समाजवादीकी हुन्। अघिल्लो वर्ष माओवादी र काङ्ग्रेस मिलेर बजेट पारित गरिएकोमा यसपटक पनि दुई दल नै मिलेर अनुमोदन गरेको र एकीकृत समाजवादी बाहिरै रहेको प्रवक्ता महतराले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रवक्ता प्रहरी निरीक्षक धर्मराज जोशीले घटनाबारे उपाध्यक्ष मल्लसँग सोधपुछ जारी रहेको पनि जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मिटर ब्याजी सम्बन्धी विधेयक संसदबाट पारित भएपछि गौरवान्वित महसुस गरेको बताएका छन्। आइतबार राति फेसबुकबाट उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कामको एउटा सहयोगी बन्न पाएकोमा बताएका छन्। साथै उनले सरकारलाई धन्यवाद पनि दिएका छन्। सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। मिटर ब्याजी विरुद्धको लडाईँमा टेलिभिजनबाट सदनसम्म ल्याइयो र मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितलाई न्याय मिलोस्, धन्यवाद सरकार, रविले भनेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकबाट मिटर ब्याजी सम्बन्धी विधेयक सर्वसम्मतले पारित भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई म्यासेज मार्फत धम्की दिने एक युवक पक्राउ परेका छन्। उनले अर्याललाई राति 1:26 म्यासेज मार्फत धम्की दिएको भन्ने बेहोराको उजुरी प्राप्त भएपछि त्यसको भोलिपल्ट एक व्यक्ति पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा खोटाङको मजुवागढी रूपाकोट नगरपालिका 9 घर भई काठमाडौँको बुढी नीलकण्ठ बस्दै आएका 38 वर्षीय विजय कालीकोटे रहेका छन्। परिसरमा सोमबार आयोजित पत्रकार सम्मेलनमा एसएसपी कार्कीले कालीकोटेलाई काठमाडौँको कपनबाट पक्राउ गरेको जानकारी दिए। उनी विरुद्ध थप अनुसन्धान भइरहेको पनि एसएसपी कार्कीले बताउनु भएको छ। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले संघीय सदन संसद सचिवालयमा सम्पत्ति विवरण बुझाएकी छन्। उपाध्यक्ष अर्यालले सोमबार सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखामा आर्थिक वर्ष 79-80 को सम्पत्ति विवरण बुझाएकी हुन्। उनले बुझाएको सम्पत्ति विवरणको दर्ता नम्बर 1 रहेको छ। सम्पत्ति विवरण बुझाउनका साथै उनले आफ्नो सम्पत्ति सार्वजनिक पनि गरेकी छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को उपदफा 1 को प्रयोजनको लागि सार्वजनिक पदमा रहेका हरेक व्यक्तिले आफ्नो हरेक आर्थिक वर्षको व्यक्तिगत सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। यसैबीच संघीय सदन सचिवालयले एक सूचना प्रकाशित गरी साउन 1 गतेदेखि भदौ 28 गतेभित्र सम्पत्ति विवरण बुझाउन संघीय सदनका दुवै सदनका सदस्यहरूलाई अनुरोध गरेको छ। गैर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले दोषीलाई कारबाहीको माग गर्दै अनिश्चितकालीन रौतहट बन्दको आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। घटनाप्रति जाहेरी दर्ता गरेको 17 वर्षसम्म दोषी उप कानुनी कारबाही नभएको भन्दै समितिले सोमबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै सङ्घर्षका कार्यक्रमबारे पनि जानकारी दिएको छ। 7 चैत 2063 मा रौतहटको गैर स्थित राइस मिल चौरमा तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनाधिकार फोरमले कार्यक्रम गर्न लाग्दा भएको घटनामा 28 जनाको मृत्यु भएको थियो। सो घटनापछि चैत 28 2064 मा रौतहट जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता भएको सोमबार 17 वर्ष बितिसक्दा पनि कारबाही प्रक्रिया नथालेको भन्दै समितिले आन्दोलन गरेको छ। सोमबार समितिले प्रदर्शन समेत गरेको छ। अमानवीय र विभत्स हत्या गरी गैर हत्याकाण्डमा हत्यारा अपराधीलाई वर्षौं वर्षसम्म पनि अनुसन्धानको दायरामा ल्याई कारबाही नगर्नाले हामी पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नुपर्दा हामीलाई अझ बढी पीडा बोध भएको पनि बताउनु भएको छ। घटना घटेको अमानवीय र विभत्स हत्याकाण्डका दोषीलाई कानुन बमोजिम अविलम्ब कारबाही गरी हामी पीडितहरूलाई अपराध पीडितको हक प्रचलन गराई न्यायको प्रत्याभूति दिलाउन विनम्र अनुरोध गर्दछौँ। समिति संयोजक रूपा सागर देवीले हस्ताक्षर गरेर प्रमुख जिल्ला अधिकारीलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। कारबाही नगरेमा आन्दोलनमा उत्रिने घोषणा गर्दै सङ्घर्षका कार्यक्रम पनि परजीयलाई जानकारी गराएका छन्। जसअनुसार साउन 2 देखि 12 गतेसम्म पालिकाहरूमा गैर हत्याकाण्डको जानकारी एवं अन्तर्क्रिया गर्ने, साउन 13 गते शहीद परिवार एवं पीडितहरूद्वारा धरना दिने, साउन 14 गते मोटरसाइकल र्याली गराउने र साउन 15 गतेदेखि अनिश्चितकालीन रौतहट बन्द गर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मकवानपुरका 3 स्थानीय तहले आजदेखि मादक पदार्थ तथा सुर्तीजन्य पदार्थमा प्रतिबन्ध लगाउने भएका छन्। मनहरी गाउँपालिका, हेटौडा उपमहानगरपालिका र बकैया गाउँपालिकाले आजदेखि यस्ता पदार्थ निषेध गर्न लागेका हुन्। मनहरी गाउँपालिकाले यस्ता पदार्थको बेचबिखन र प्रयोगमै प्रतिबन्ध लगाउने तयारी गरेको गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले बताए। पालिकाले 3 नीति तथा कार्यक्रममै यस क्षेत्रमा सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने घोषणा गरेको थियो। मानवीय स्वास्थ्यलाई हानि पुर्याउने भएकोले सुर्तीजन्य पदार्थमा प्रतिबन्ध लगाउने विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको उनले जानकारी दिए। हेटौडा उपमहानगरपालिकाले पनि आजदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण तथा नियमन गर्ने जनाएको छ। उपमहानगरपालिका प्रवक्ता सबिना न्यौपानेले सुर्तीजन्य पदार्थ नियन्त्रण एवं नियम ऐन बमोजिम उपमहानगरपालिकाले 2077 मा बनाइएको निर्देशिकाको आधारमा यस्ता पदार्थ प्रयोगलाई नियन्त्रण र नियमन गर्ने तयारी गरेको जानकारी दिएका छन्। सार्वजनिक स्थलहरू जस्तै विद्यालय, सरकारी कार्यालय, अस्पताल जस्ता क्षेत्रमा 100 मिटर क्षेत्रभित्र सुर्तीजन्य पदार्थको बेचबिखन र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने भएको छ। निर्देशन नमान्ने जो कोहीलाई रु 25,000 देखि 50,000 सम्म जरिवाना गरिने भएको छ, उनले भने। होटल तथा रेस्टुरेन्टमा समेत छुट्टै स्मोकिङ जोनको व्यवस्था गर्न पत्राचार गर्न लागि प्रवक्ता न्यौपानेले बताए। मनहरी र हेटौडा जस्तै बकैया गाउँपालिकाले पनि सूचना जारी गर्दै आफ्नो पालिकालाई लागु औषध मुक्त गाउँपालिकाको रूपमा स्थापना गर्न लागु औषधसहित सुर्ती तथा मदिरा सेवनको निषेध गर्न लागि जनाएको छ। गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछानेले लागु पदार्थ मुक्त गाउँपालिकाको रूपमा स्थापना गर्न गाउँपालिका कार्यालयको बैठकले निर्णय गरेर सूचना जारी गरेको बताए। हामीले पालिकामा मदिराजन्य पदार्थ, जाँड रक्सी, छ्याङ, तुम्बा, निराग र सुर्तीजन्य पदार्थको प्रयोगलाई निषेध गर्ने तयारी गरेका छौँ, उनले बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुराना दलका नेताहरूले पटक पटक गरेको गल्तीलाई साथ दिन नसकिने बताएका छन्। पालुङटार नगरपालिका 1 खोपलाङ स्थित जेवर्ती चौतारामा भएको वृक्षारोपण कार्यक्रमलाई सम्बोधनका क्रममा भट्टराईले ठूला नेता आएर प्रतिनिधित्व गरिसकेपछि तीव्र रूपमा काम होला भन्ने सोचे पनि त्यस्तो हुन नसकेको बताएका छन्। हामीले जसलाई अत्यन्त सद्भाव राखेर यो ठाउँमा लिएर आएर जिताएर पठायौँ, उहाँमा जुन हातले खुवायो त्यही हात टोक्ने भन्ने उखानको जस्तो प्रवृत्ति देखियो, अध्यक्ष भट्टराईले भने। देश र जनताको यत्रो समस्या छ, पूर्वाधारका काम पूरा गर्न बाँकी छन्, विकासको सपनामा यत्रो आकांक्षा र युवाहरू रोजगारीको अभावमा विदेश पलायन भएको भन्दै भएछन्। ठूला नेता आएर यहाँ प्रतिनिधित्व गरिसकेपछि काम तीव्र रूपमा जाला भन्ने अपेक्षा थियो, त्यतापट्टि ध्यान छैन। सत्ता बनाउन र चलखेल चलखेल गर्न बिचौलियाको जालोमा फस्ने उहाँहरूको सङ्केत देखिरहेको छु। यो अत्यन्त गम्भीर छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभामा निर्वाचनमा दाहाल गोर्खा 2बाट प्रतिनिधि सभामा विजय भएका हुन्। दाहाललाई उम्मेद्वार बनाउन र जिताउन भट्टराई आफै लागेका थिए। सुशासन र समृद्धिको नेतृत्व गर्ने हरित विकास, दिगो विकास, समावेशी मोडेल निर्माण गर्ने ढङ्गबाट सुरुवात गर्न भनेर अघि बढेको उनले बताए। गोर्खामा पनि मिलेर जाने वातावरण बनोस्, तीन पटक जितिसकेपछि पटक पटक फेरि सत्तामा गइरहन आवश्यक हुँदैन भनेर स्वैच्छिक ढङ्गले अरू साथीहरूलाई अवसर दिनुपर्छ भनेर गत वर्षको चुनाव लडिन अर्का एकजना साथीलाई ल्याएर जिताएर पठायौँ, उनले भने। दुःखका साथ के भन्नुपर्छ भने जुन एउटा सपनासहित हामीले सुरुवात गरेका थियौँ, देश त्यो दिशातर्फ गइरहेको छैन। राजनीतिक सेवाको साधन भएको पनि भट्टराईको भनाइ छ। सत्तामा नभएर पनि जनताको सेवा गर्न सकिने उनले बताए। नेताहरू खालि सरकारमा जाने, सांसद हुने, कमिसन खोरबाट पैसा लिने, त्यसलाई कमाएर त्यत्तिकैमा समय जाने, सरकारमा गएर त्यही प्रवृत्ति बढ्यो, उनले भने। पुराना दलका नेताहरूले नसुध्रिने भन्दा पनि पटक पटक गल्ती दोहोर्याउन दुःख भएको भन्दै उनले भनेका छन्। त्यो बाटोले देशलाई कहीँ पुर्याउँदैन। हिजोको गल्ती सच्याएर अघि जाने भनिएको थियो। उहाँहरू जुन गल्ती गरिरहनु भएको छ, गल्ती गर्ने कुरालाई साथ दिन सकिँदैन, उनले बताउनु भएको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजय यादवलाई प्रहरीले पक्राउ गरेको छ। बाँकेको डडुवा गाउँपालिका 1 होलियाबाट यादवलाई आइतबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। यादव विरुद्ध जिल्ला अदालत रूपन्देहीका बैंकिङ कसुर मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा अदालतले यादवको नाममा पक्राउ पुर्जी जारी गरेको रूपन्देही प्रहरीले सोही पुर्जीका आधारमा यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार पक्राउ परेका यादवलाई जिल्ला अदालत रूपन्देही मार्फत जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा बुझाइएको छ। रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु आर्यालले यादवलाई सोमबार कार्यालयमा बुझाएको जानकारी दिए। बाँके प्रहरीले पक्राउ गरी आज बिहानै मात्र जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई बुझाएको हो, आर्यालले भने। नेपाली काङ्ग्रेसबाट राजनीतिक यात्रा सुरु गरेका यादवले दलले टिकट नदिएको झोकमा पार्टी परिवर्तन गर्दै आएका थिए। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट टिकट नदिएपछि जनता समाजवादी पार्टीमा प्रवेश गरी बाँके क्षेत्र नम्बर 2बाट प्रदेश सभा सदस्य निर्वाचित भई मन्त्री समेत बनेका थिए। शङ्कर पोखरेल नेतृत्वको पछिल्लो सरकारको पालामा पार्टीको निर्णय विपरीत एमाले सरकारमा सहभागी गएको भएको भन्दै उनलाई पार्टीले कारबाही गरेको थियो। 2079 सालको निर्वाचनमा भने एमाले प्रवेश गरी उम्मेद्वार बने पनि निर्वाचनमा उनी पराजित भएका थिए। नेकपा एमालेमा सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुखले पार्टी कमिटिको अध्यक्ष सचिव बन्न नपाउने भएका छन्। एक व्यक्ति एक प्रमुख जिम्मेवारीको मान्यता अनुरूप एमाले दोहोरो पद कटौती गर्न लागेको हो। शनिबार बसेको पार्टी सचिवालयको 23औं बैठकले संघीय प्रदेशका सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूले पार्टीको अध्यक्ष सचिव चुनिन नपाउने निर्णय गरेको एक पदाधिकारीले बताए। हामीले पार्टी दोहोरो जिम्मेवारी नीति नदिने नीति अनुरूप नै प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश संसद, स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूले पार्टीको अध्यक्ष सचिवमा उम्मेदवारी दिन नपाउने व्यवस्था गरेका छौँ, उनले भने। यसले कसैले पद नै नपाउने, कसैले दोहोरो जिम्मेवारी पाएर कतै पनि काम नहुने अवस्थाको अन्त्य गर्नेछ। एमाले साउन 15 गतेसम्म सदस्यता नवीकरणको समय बढाएको छ। यसअघि असार 15 गतेभित्र नवीकरण गरिसक्न अन्तरपार्टी निर्देशन जारी भए पनि सदस्यता अवधि नभएकोले साउन 15 गतेसम्म समय सीमा बढाइएको हो। गत वैशाखसम्म 49% मात्रै सदस्यता नवीकरण भएको तथ्याङ्क केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिएको थियो। यस्तै भदौ मसान्तसम्म प्रदेश कमिटिको अधिवेशन गरिसक्ने कार्ययोजना बनाइएको छ। एमाले 2080 साललाई अधिवेशनको वर्ष मान्दै चैत मसान्तभित्र जिल्ला र वडा तहका अधिवेशन सक्न निर्देशन दिएको छ। कास्कीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। कास्कीबाट लमजुङ जाँदै गरेको ग 1 ख 7086 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ग 15 प 8483 नम्बरको मोटरसाइकललाई रूपा गाउँपालिका 3 पोल्याङमा बिहान 7:48 ठक्कर दिएको थियो। दुर्घटनामा परी मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल गाउँपालिका 6 भोलेरटारका 23 वर्षीय विवेक विक र 20 वर्षीय दिपेन्द्र विक गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक श्री राम तिमल सिन्हाका अनुसार 23 वर्षीय विवेकको उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। उनका भाइ दिपेन्द्रको पनि अवस्था गम्भीर रहेको उनले बताए। मध्य नेपाल गाउँपालिका 6 का वडा अध्यक्ष विष्णु भक्त पौडेलका अनुसार विवेक र दिपेन्द्र सहोदर दाजुभाइ हुन्। विवेकको मृत्यु भइसकेको छ। उनको भाइ दिपेन्द्रको पनि अवस्था गम्भीर छ उनले भने। बसका चालक रूपा गाउँपालिकाकै विशाल गुरुङलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक तिमिन सेनाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक लाइभ गर्ने प्रस्ताव गरेका छन्। निवास धुम्बाराहीमा आइतबार अपराह्न भएको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा सभापति देउवाले केन्द्रीय समिति बैठक पार्टीको आधिकारिक फेसबुक पेज, अनलाइन टेलिभिजन लगायतमा लाइभ गर्ने प्रस्ताव गरेका हुन्। मङ्गलबार दिउँसो 1 बजेदेखि केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्दैछ। बैठकमा केन्द्रीय सदस्यहरूलाई धारणा राख्न समय दिइनेछ। धुम्बाराही बैठकमा सहभागी पूर्व महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय समिति बैठक लाइभ गर्न सभापति देउवाले प्रस्ताव गरेको जानकारी दिए। भोलिको केन्द्रीय समिति बैठक लाइभ गर्नेबारे छलफल भयो। धेरै व्यक्तिहरू लाइभ गर्न सहमत हुनुभयो। केहीले लाइभ हुँदा नेताहरूले मनदेखि बोल्दैनन् भन्ने विषय राख्नुभयो। कोइरालाले भने, भोलि लाइभ गरौँ न समीक्षा गरेर अघि बढ्ने कुरा भएको छ। भोलि सायद लाइभ हुन्छ। यसको प्रक्रिया हेरेर निरन्तरता दिने कि नदिने निर्णय हुन्छ। केन्द्रीय समिति बैठकमा धारणा राख्न उठाउन नगरेका विषय पनि नेताहरूले पछि मिडियामा उठाउनु गर्ने गरेको भन्दै सभापति देउवाले यसअघि नै बैठक लाइभ गर्नुपर्ने बताउँदै आएका थिए। काङ्ग्रेसको केन्द्रीय समिति बैठक एक वर्षपछि मङ्गलबार बस्दैछ। लामो समयदेखि बस्न लागेको बैठकलाई चासोपूर्वक हेरिएको छ। केन्द्रीय समिति बैठकमा नीति अधिवेशनको मिति तय गर्ने र राष्ट्रव्यापी सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गर्ने जस्ता विषयमाथि पनि छलफल हुनेछ। साथै पूर्व गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर कारागारमा रहेको र उनलाई पार्टीले अहिलेसम्म निलम्बन नगरेको विषयमा पनि केन्द्रीय समितिमा छलफल हुनेछ। सहमहामन्त्री फर्मुल्लाह मन्सुरका अनुसार केन्द्रीय समितिमा छलफल हुने एजेन्डा करिब तय भइसकेको छ। सामाजिक राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा निर्वाचन परिचालन समिति संयोजन गोपालमान श्रेष्ठले प्रतिवेदन पेश गर्ने, नीति अधिवेशनको मिति तय गर्ने जस्ता विभिन्न 9 एजेन्डामाथि केन्द्रीय समितिमा छलफल हुनेछ। सहमहामन्त्री मन्सुरका अनुसार सभापति देउवाले केन्द्रीय समिति बैठक काङ्ग्रेसको आधिकारिक फेसबुक पेज लगायतबाट लाइभ गर्ने प्रस्ताव गरेका हुन्। महामन्त्री विश्वप्रकाश शर्माका अनुसार केही विभाग थप गर्नुपर्ने र केही विभागको थप व्याख्या गर्नुपर्नेछ। त्यसबारे पनि केन्द्रीय समितिमा छलफल हुने। काङ्ग्रेसका विधानअनुसार 28 विभाग छन्। अहिलेसम्म प्रचार विभाग मात्रै गठन गरिएको छ। केन्द्रीय समिति बैठकमा अनुशासन समिति संयोजन आनन्द ढुङ्गानाले प्रतिवेदन समेत पेश गर्ने एजेन्डा छ। साथै संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले चुनावपछि अहिलेसम्म संसदमा काङ्ग्रेसले खेलेको भूमिकाबारे प्रतिवेदन पेश एजेन्डा पेश गर्नेछन्।